नमस्ते, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई म्यापको बारेमा केही कुराहरू भन्न गइरहेको छु र त्यसको एउटा प्रोग्राम पनि देखाउन गइरहेको छु। र पहिला म्याप भनेको के हो पहिला बुझौँ। म्याप भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि unordered collection of key value pair भयो। अब हामीले लिस्टमा अलिकति पढिसक्यो। लिस्ट भनेको हाम्रो के भन्छ अर्डर कलेक्सन अफ एलिमेन्ट भयो। र म्यापमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यसको की भ्यालु चाहिँ युनिक हुने भयो। की भ्यालु यसमा चाहिँ की र भ्यालु हुने भयो। की भ्यालु चाहिँ हाम्रो युनिक हुने भयो। एकचोटि युज गरेपछि अर्कोमा युज गर्न पाउँदैन र भ्यालु चाहिँ रिपिट हुने भयो र भ्यालु चाहिँ हामीले डुप्लिकेट पनि राख्न सक्छौँ अर्को ठाउँमा। अनि की भ्यालु मस्ट बी युनिक हुने भयो र भ्यालु चाहिँ डुप्लिकेट हुनुभयो। यसमा भ्यालु चाहिँ डुप्लिकेट हुन्छ, duplicate must be duplicate from भयो। र म्यापमा चाहिँ हामी म्यापको अब हाम्रो साइज चाहिँ फिक्स हुँदैन। यो चाहिँ यसमा चाहिँ इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ त्यो एलिमेन्ट अनुसार। र अब हामी म्यापको केही एक्जाम्पलहरू गर्नेछौँ। प्रोग्राम। र पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि भोइड मेन फङ्सन बनाउनु पर्ने हुन्छ, कर्ली ब्रेसेस। र यसमा चाहिँ म के गर्छु भन्दाखेरि एउटा भेरिएबल बनाउँछु। म्यापको भेरिएबल के को नेम भन्दाखेरि नेम बनाउन चाहन्छु र यसमा चाहिँ कन्स्ट्रक्टरले फलो गर्ने भयो। र यसको यो भ्यालु र भेरिएबल चाहिँ हाम्रो एक्सप्लिसिट हुने भएकोले हामीले म्याप भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ। म्याप विथ दुईवटा प्यारामिटर छ यसको, एउटा की र एउटा अर्को भ्यालु भयो। कीमा चाहिँ म अहिले कुन डाटा टाइप दिन चाहन्छु भन्दाखेरि स्ट्रिङ भन्ने डाटा टाइप दिन चाहन्छु। यसमा तपाईँहरूले जुन मन लागे डाटा टाइप पनि दिन सक्छ, इभन तपाईँहरूले अब इन्टिजर पनि दिन सक्नुहुनेछ, बुलियन, डबल पनि दिन सक्नुहुनेछ। र म भ्यालुको ठाउँमा पनि म स्ट्रिङ भनेर युज गर्न चाहन्छु। र अब म चाहिँ के अब म्यापको की र भ्यालुहरू लेख्न गइरहेको छु। पहिला चाहिँ म म्यापको भेरिएबल नेम लेख्ने छु। म्यापको भेरिएबल नेम भयो र फलो बाई लार्ज ब्राकेट। र यसमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कीको भ्यालु युज गर्नुपर्ने हुन्छ। नेम 1 इक्वल्स टु मेरो नाम दिउँ र नेम एड्रेस चाहिँ म कहाँ दिउँ भन्दाखेरि कमल विनायक भक्तपुर दिन चाहन्छु। नेम कलेज भन्ने की युज गर्न गर्छु र कलेजको नाम खोपो इन्जिनियरिङ कलेज राख्न चाहन्छु। र त्यसपछि त तपाईँले के याद गर्नुपर्ने छ भन्दाखेरि यो की चाहिँ तपाईँले के भन्छ एकचोटि युज गरेपछि अर्कोमा युज गर्न पाउँदैन। सपोज अब मलाई यो कलेजको ठाउँमा नेम 1 राख्नु पऱ्यो भने त्यो यसले म्यापले दिँदैन, किन भन्दाखेरि हाम्रो की चाहिँ हाम्रो युनिक हुनुपर्ने हुन्छ र भ्यालु चाहिँ हाम्रो जुन राखे पनि हुन्छ। भ्यालुमा अब सपोज मैले यो खोपो इन्जिनियरिङ कलेजमा कमल विनायक भक्तपुर पनि राख्न सक्छु, किन भन्दाखेरि भ्यालु चाहिँ डुप्लिकेट पनि राख्न सक्छौँ हामीले।
र अब हामी के गर्छौँ भन्दाखेरि अब हामी यो के भन्छ म्यापको भेरिएबललाई प्रिन्ट गरौँ। प्रिन्ट स्टेटमेन्ट राख्नेछु र यहाँ लास्टमा कर्ली ब्रेसेस, यहाँ भेरिएबलको नेम भयो र यसमा कीको नेम। अब मलाई मेरो नाम प्रिन्ट गर्नु पर्यो भने हामीले त्यसको की करेस्पोन्डिङ युज गर्नुपर्ने हुन्छ, नेम 1। र अब एकचोटि रन गरौँ। अब यहाँ मेरो नाम देखाउँछ मेरो कन्सोलमा, देखायो नि त। अब मलाई के गरौँ भन्दाखेरि अब मलाई यो की मात्र प्रिन्ट गर्नु पर्यो। त्यसको लागि म के गर्छु भन्दाखेरि म फर लुप युज गर्न चाहन्छु। For var key in keys print statement राख्न चाहन्छु, प्रिन्ट की गर्न चाहन्छु। र यो भेरिएबलको ठाउँमा चाहिँ म की भनेको हाम्रो के छ, स्ट्रिङमा छ नि त, त्यही भएर यो भेरिएबललाई म तपाईँहरूले स्ट्रिङ पनि राख्न सक्नुहुनेछ। अघि यहाँ इरर देखाएको थियो, मैले की मात्रै राखेको थिएँ नि त, मैले यहाँ भेरिएबलको नेम, म्यापको भेरिएबल नेम पनि राख्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ म्यापको भेरिएबल नेम राखेँ डट। अब मलाई कीको मात्र प्रिन्ट गर्नु पऱ्यो भने हामीले डट की राख्नुपर्ने हुन्छ। र अब एकचोटि रन गरौँ, कस्तो चेन्ज आउँछ हाम्रो कन्सोलमा। आयो नि त, नेम 1 एड्रेस कलेज। अब मलाई भ्यालु मात्र प्रिन्ट गर्नु पऱ्यो भने सिम्पली तपाईँले यसलाई नै कपी गर्नुहोस् र यो कीको ठाउँमा भ्यालु राख्नुहोस्, यहाँ प्रिन्ट स्टेटमेन्टको ठाउँमा भ्यालु गर्नुहोस् र यो किजको ठाउँमा तपाईँले के गर्नुहोस् भन्दाखेरि भ्यालु राख्नुहोस् र एकचोटि अब रन गर्नु। अब भ्यालु मात्र प्रिन्ट हुन्छ। आयो नि त, सागर कुमार विनायक भक्तपुर खोपो इन्जिनियरिङ कलेज। अब मलाई के गरौँ भन्दाखेरि अब मलाई यो नेम पनि प्रिन्ट गरौँ र त्यसको साथसाथै त्यसको करेस्पोन्डिङ भ्यालु पनि प्रिन्ट गरौँ। त्यसको लागि तपाईँहरूले के युज गर्नुहोस् भन्दाखेरि फर इच मेथड युज गर्नुहोस्, जसलाई चाहिँ हामीले ल्याम्डा एक्सप्रेसन पनि भन्न सकिन्छ। त्यसको लागि पहिला तपाईँले म्यापको भेरिएबल नेम लेख्नुपर्ने हुन्छ, dot for each method use गर्नुपर्ने हुन्छ। यसमा चाहिँ दुईवटा प्यारामिटर युज हुन्छ र पहिलो प्यारामिटर भनेको की भयो। फर इचले दुईवटा प्यारामिटर लिने भयो, एउटा की भन्ने प्यारामिटर र अर्को चाहिँ म भ्यालु भन्ने प्यारामिटर राख्न चाहन्छु। र म प्रिन्ट की यहाँ इन्भर्टेड ओपनिङ क्लोजिङ हुन्छ, यहाँ स्ट्रिङ इन्टरपोलेसन। अब मलाई की को भ्यालु प्रिन्ट गर्नु पर्यो, यहाँ स्ट्रिङ इन्टरपोलेसन हुन्छ एन्ड भ्यालु स्ट्रिङ इन्टरपोलेसन। के मिस्टेक भयो, यसको क्लोजिङ यो भयो, एउटा बढी भएछ। यहाँ यहाँ के एरर भयो भन्दाखेरि यहाँ मैले एउटा के भन्छ ब्राकेट राखेको थिएन, त्यही भएर त्यहाँ एरर देखाएको हो। र अब एकचोटि रन गरौँ। अब यहाँ एरर, अब यहाँ की साथै अब भ्यालु पनि प्रिन्ट हुने भयो नि त। Key address and value Kamal Vinayak Bhaktapur. अब मलाई चाहिँ अब सर्टेन अपरेसनहरू पर्फर्म गर्नु पर्यो अब म्यापमा। त्यसको लागि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि पहिला म्यापको भेरिएबल युज गर्नुहोस्, डट कन्टेन्ट की। अब यो की चाहिँ हाम्रो म्यापमा छ कि छैन भनेर चेक गरौँ। यदि छ भने चाहिँ यसले ट्रु भन्ने रिटर्न गर्ने भयो, यदि छैन भने चाहिँ यसले फल्स भन्ने रिटर्न गर्ने भयो। अनि रन गरेँ मैले एकचोटि। छ नि त, नेम वान आयो नि त। यसको मतलब हाम्रो की चाहिँ हाम्रो म्यापमा छ भन्यो यसले। र म अर्को अपरेसन पर्फर्म गर्न चाहन्छु, नेम डट रिमुभ अब्जेक्ट, यो रिमुभ गर्न चाहन्छु। अब यहाँ म चाहिँ के रिमुभ गर्छु भन्दाखेरि नेम वान रिमुभ गर्न चाहन्छु। अब यो रिमुभले के गर्छ भन्दाखेरि यो की नेम वान भन्ने छ नि, यो रिमुभ भएर जानेछ। अब एकचोटि रन गरौँ। अब हाम्रो कन्सोलमा कस्तो चेन्ज आउँछ हेरौँ। गयो नि त, नेम वान भनेर छैन नि त। र म चाहिँ अब अर्को अपरेसन पर्फर्म गर्न चाहन्छु। अब मलाई अब यो सबै के भन्छ की र भ्यालु हटाउनु पऱ्यो, डिलिट गर्नु पऱ्यो भने चाहिँ सिम्पली तपाईँले के गर्नुहोस् भन्दाखेरि डट क्लियर गर्नुहोस्। क्लियर भन्ने हामीसँग एउटा मेथड छ। यसले के गर्छ भन्दाखेरि हाम्रो म्यापमा भएको के भन्छ की र भ्यालुलाई चाहिँ सबै यसले डिलिट गरिदिने भयो। र मलाई चाहिँ अब के भन्छ यो भ्यालुमा अपडेट गर्नु पर्यो। त्यसको लागि तपाईँहरूले के अपरेसन पर्फर्म गर्नुहोस् भन्दाखेरि नेम डट अपडेट, अपडेट भन्ने हामीसँग एउटा मेथड छ। अब अपडेटमा के के लिन्छ हेरौँ। यहाँ लास्टमा सेमिकोलन दिउँ। यसमा दुईवटा के भन्छ टु पोजिसन आर्गुमेन्ट, दुईवटा प्यारामिटर इन्क्लुड गर्नुपर्ने हुन्छ। एउटा कुन की अपडेट गर्ने, कुन कीको भ्यालु अपडेट गर्ने। म अहिले के गर्छु भन्दाखेरि एड्रेस अपडेट गर्न चाहन्छु र साथसाथै अब कुन भ्यालु अपडेट गर्ने, म चाहिँ अब यो एड्रेस भन्ने अपडेट गर्न चाहन्छु। त्यसको लागि भ्यालु चाहिँ प्रिन्ट पाटन भनेर युज गर्न चाहन्छु। भयो नि त। अब म के गर्छु भन्दाखेरि एकचोटि रन गरौँ। अब यो के भन्छ एड्रेस कमल विनायकको ठाउँमा पाटन भनेर आउनेछ। एरर पो आयो त। यहाँ त अब एरर पो देखायो त। अब invalid argument key is not in map, key हाम्रो की चाहिँ म्यापमा छैन। यसको मतलब के भयो भन्दाखेरि ओ सरी, मैले यो सबै यो क्लियर गरेको छु नि त। हाम्रो म्यापमा भएको की र भ्यालु त्यही भएर हाम्रो एरर थ्रो गरेको हो। म यसलाई यसलाई म कमेन्ट गरिदिन्छु। र अब यसरी रन गरौँ। अब यो के भन्छ कलेजको ठाउँमा यो अपडेट भएर आउनेछ पाटन, भयो नि त।
अब मलाई यो यसको लेन्थ कति छ म हेर्नको लागि सिम्पली तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि नेम डट लेन्थ गर्नुहोस् र यहाँ सेमिकलन राख्नुहोस् र यो कतिवटा छ हाम्रो की र भ्यालु यसले जनाउने भयो। त्यसपछि म के गर्छु भन्दाखेरि मेनली के भन्छ युज प्रपर्टी चाहिँ मेनली यति नै हो। र तपाईँहरूले सिम्पली अब म्याप भनेको हामीले म्यापलाई हामीले अर्को पनि भन्न सकिन्छ, एउटा डिक्सनेरी पनि भन्न सकिन्छ। म्यापलाई हामीले डिक्सनेरी, हामीले पाइथन सिके, यदि तपाईँहरूले पाइथन सिकेको छ भने, यदि तपाईँहरूले पाइथनमा डिक्सनेरी युज गर्नुभएको छ भने यहाँ डार्टमा पनि सेम त्यही नै हो। हामीले के भन्छ म्यापलाई डिक्सनेरी पनि भन्न सकिन्छ अथवा ह्यास पनि भन्न सकिन्छ। र तपाईँहरूले म्यापलाई चाहिँ दुईवटा मेथडमा डिक्लेयर गर्न सक्नुहुनेछ। एउटा चाहिँ मैले यो कन्स्ट्रक्टरबाट डिक्लेयर देखाइसकेको छु र अर्को मेथड भनेको तपाईँहरूले सिम्पली यो चाहिँ लिटरल मेथडबाट पनि युज गर्न सक्नुहुनेछ। यहाँ म्याप गर्ने किवर्ड दिनु पर्यो, यसमा दुईवटा प्यारामिटर दिने भयो। म चाहिँ अहिलेको लागि इन्टिजर राख्न चाहन्छु दुवै। र यहाँ एउटा के भन्छ म्यापको एउटा भेरिएबल दिनुपर्ने हुन्छ, डाटा भनेर दिन चाहन्छु। र यहाँ चाहिँ के भन्छ कर्ली ब्रासेस राख्नुपर्ने हुन्छ। र यसभित्र चाहिँ तपाईँहरूले की र भ्यालु डिक्लेयर गर्नुपर्ने हुन्छ। 1.2 यसरी डिक्लेयर गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लिटरल मेथड भयो, फर्स्ट मेथड। र यो चाहिँ सेकेन्ड मेथड भनेको कन्स्ट्रक्टर मेथड भयो। र तपाईँहरूले सिम्पली अब यसलाई प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट डाटा 1, यहाँ चाहिँ सेमिकोलन भयो। यहाँ बाहिर प्रिन्ट गर्नुपर्ने हुन्छ, भित्र होइन। अब रन गरौँ। अब यहाँ 2 भन्ने भ्यालु अहिले प्रिन्ट गर्ने भयो नि त। र I hope अब तपाईँहरूले म्यापको बारेमा बुझिसकेको हुनुपर्नेछ। हामीले म्यापलाई चाहिँ हामीले दुईवटा मेथडमा डिक्लेयर गर्न सकिन्छ। एउटा चाहिँ एउटा कन्स्ट्रक्टर मेथड भयो र अर्को चाहिँ लिटरल मेथड भयो। र मैले फर्स्ट मेथड तपाईँहरूलाई सिकाएको त्यो कन्स्ट्रक्टर मेथड भयो र अहिले यो चाहिँ भर्खरको चाहिँ हाम्रो लिटरल मेथड भयो। र तपाईँहरूले थुप्रै अपरेसनहरू गर्न सक्नुहुनेछ म्यापभित्र। र I hope अब तपाईँहरूमा कोड गर्दाखेरि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यसमा सकेसम्म म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।